कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 11 मा अवस्थित पहलमान सिंह मेमोरियल प्राविधिक माध्यमिक विद्यालय पछिल्लो समय सूचना बिना गरिएको शोक विदाका कारण विवादमा परेको छ। विद्यालयमा अध्ययनरत एक विद्यार्थीको निधनपछि विद्यालय 18 साउनमा सञ्चालन हुने दिन शोक विदा घोषणा गरेको थियो। तर विद्यार्थी र शिक्षक शिक्षिकालाई कुनै पनि आधिकारिक जानकारी नदिई एकतर्फी रूपमा विद्यालय बन्द गरिएको घटनाले व्यवस्थापनको लापरवाही र मनोमानीपूर्ण निर्णयप्रति प्रश्न उठाएको छ। विद्यालयका प्रधानाध्यापक योगेन्द्र रेग्मीले न त कुनै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विपिन आचार्यलाई जानकारी गराए, न त शिक्षकहरूसँग समन्वय गरे। साथै विद्यार्थी विद्यालय आउँदा उनीहरूलाई कुनै पनि स्पष्ट जानकारी नदिई घर फर्काएको स्थानीय स्रोतले जानकारी दिएको छ। गत असार 22 गते एससी परीक्षा दिएर बिदामा रहेका एक विद्यार्थीको असामयिक निधन भएको थियो। यस शोकमा विद्यालय बन्द गर्नु स्वाभाविक मान्यता पनि प्रक्रिया र पारदर्शिताको अभाव र यो निर्णय विवादास्पद बनेको छ। कुनै पनि सूचना प्रकाशन नगरिकन विद्यालय बन्द गरिनु भनेको शैक्षिक मर्यादा विपरीतको कार्य भएको भन्दै अभिभावक र विद्यार्थीहरू असन्तुष्टि देखिएका छन्। यस विषयमा विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, घोडाघोडी नगरपालिका शिक्षा शाखाका कर्मचारीसँग सोधेका छौँ। हेर्नुहोस् यो पुरा सामग्री।
के कति कारणले तपाईँहरूले विद्यालय बन्द गर्नुभयो सर?
आज हाम्रो एसईको दिएको एकजना विद्यार्थी भाइको चाहिँ असार 22 गते चाहिँ निधन भएको थियो पानीमा डुबेर।
असाढ 22 गते?
हजुर, अनि त्यो बेलामा चाहिँ परीक्षा सञ्चालन भएको हुनाले अनि अब विद्यालय गर्ने भनेर चाहिँ स्टाफ मिटिङ भएको थियो।
हजुर हजुर।
अनि त्यो अनुसार आज कुरा भएको थियो। हजुर,
त्यो बिदा चाहिँ तपाईँले हिजो गर्नुपर्ने होइन र?
अब हिजो विद्यार्थीहरू पनि रूपमा चाहिँ उपस्थित हुनुभएको थियो। अनि सबै स्टाफहरू पनि आइसक्नु भएको थियो।
हजुर।
अब हामी पनि त्यो कुरामा अलिक पनि थाहा भएको हुनाले अनि आज नै गर्ने कुरा भएको थियो।
निर्णय गर्नुभएको छ तपाईँहरूले?
हजुर,
निर्णयमा के गर्नुभएको छ? सोमबार गर्ने भनेर गर्नुभएको छ?
आज गर्ने भनेर
आधिकारिक रूपमा चाहिँ तपाईँहरूले सूचना चाहिँ केमा राख्नु भएको छ?
सूचना चाहिँ स्टाफ मिटिङ गरेर चाहिँ गरेको हो। अलिकति सूचना चाहिँ अब विद्यार्थीलाई जानकारी गराएर भयो।
तपाईँले अभिभावकलाई एउटा चाहिँ अध्यक्षलाई जानकारी नगराइकन आफ्नो मनमर्जी तपाईँले गर्न मिल्छ सर?
जानकारी अब यस्तो विद्यालयमा उपस्थित भयौँ, अब विद्यार्थी शिक्षक स्टाफहरू सबै भइसकेपछि अब आज शोक मनाउने भन्ने कुरा भयो। त्यसैमा चाहिँ
त्यो त तपाईँहरूले जे मन लाग्यो त्यही गर्न मिल्छ।
मनलाई गरेको होइन सर, अब शोक विदा मनाउने भन्ने चाहिँ निर्णय गराउनु
शोक बिदा तपाईँहरूले चाहिँ आइतबार पनि गर्न सक्नुहुन्थ्यो। आइतबार तपाईँले चाहिँ अर्को हामी यो शोक बिदा बनाउँदैछौँ भनेर एउटा चाहिँ आधिकारिक रूपमा चाहिँ लेटर लेख्नुपर्ने एउटा मान्यता होला नि, लेख्नुपर्छ कि पर्दैन तपाईँ भन्नुहोस् त? हेलो,
सूचना प्रवाह गरेर विद्यार्थीहरूलाई चाहिँ जानकारी गराएको यसमा चाहिँ सर।
त्यो सूचना चाहिँ केमा प्रवाह गर्नुभयो?
सूचना चाहिँ अब मर्निङ एसेम्बलीमा चाहिँ विद्यार्थीहरूलाई सबै फेला भएर चाहिँ त्योबाट जानकारी गराएको।
विद्यार्थीलाई चाहिँ ल बिदा भयो भन्नुभयो, विद्यार्थी चाहिँ घर फर्काइदिनु भयो, त्यसलाई सूचना भन्न मिल्छ?
मौखिक सूचना भयो। अब सूचना त सूचना
त्यसलाई कसरी सूचना भनिन्छ सर? एउटा तपाईँले चाहिँ यत्रो विद्यालयलाई चाहिँ एउटा घर चलाए जस्तो चलाइराख्नु भएको छ, यसरी सञ्चालन गर्न मिल्छ सर?
सूचना गरेको हो सर। त्यसको जानकारीमा चाहिँ अब विद्यार्थीलाई जानकारी
त्यो त तपाईँले सूचना गरेको चाहिँ केमा छ? मैले प्रश्न तपाईँलाई गरेँ नि त। राख्नु भएको छ सूचना छ, अध्यक्षले तपाईँलाई भनिराख्नु भएको छ, अध्यक्षले मलाई चाहिँ कुनै पनि जानकारी छैन। सूचना चाहिँ तपाईँले चाहिँ केमा प्रकाशन गर्नुभयो?
स्टाफ। हजुर,
सूचना चाहिँ तपाईँहरूले केमा प्रकाशन गर्नुभयो?
सूचना प्रकाशन गऱ्यो भने मौखिक रूपमा चाहिँ गरेको हो सर। यसमा
खासमा एउटा सरकारी नियम अनुसार सूचना प्रकाशन गर्नु पर्दैन सर। तपाईँहरू चाहिँ एउटा फेसबुक आइडी होला या चाहिँ तपाईँहरूले लेटर मार्फत कुनै विद्यालयमा टाँस्नु पर्ला, यो कारणले भयो भनेर गर्नु पर्ला। त्यो आफैले जे मन लाग्यो त्यही गर्न मिल्छ सर? एउटा चाहिँ यो सरकारी विद्यालयमा चाहिँ गर्न मिल्छ सर?
सूचना क्लास गर्नुपर्ने हो सर। त्यसमा चाहिँ अब त्यो भएको हो जानकारी चाहिँ गरेर चाहिँ
त्यो कम तपाईँ जतिको व्यक्तिले किन कमजोरी गर्नुभयो सर? हेलो,
अब सूचना क्लास गर्न चाहिँ त्यसमा चाहिँ भएको हो सर आज।
हजुर, अब त्यो कार्यक्रम भयो तबपट्टि अनि त्यसपछि विद्यार्थीहरू घर गइसकेपछि
बिहानै तपाईँले सूचना निकालेर 10 बजे नै हिजो नै या हिजो तपाईँहरूले चाहिँ भोलि बिदा हुँदैछ भनेर सूचना दिए भइहाल्ने थियो नि। तपाईँले चाहिँ विद्यार्थीलाई भिजाइ भिजाइ एउटा चाहिँ ड्रेस लगाएर फोहोर होला, आउनु जाने किताब बोक्नु पर्ला, कति दुःख दिनुभयो तपाईँहरूले?
दुःख दिएको होइन, विद्यार्थीहरूलाई विद्यालयमा आइसकेपछि सबै अब
अब तपाईँहरूले चाहिँ आफ्नो विचारमा जे मन लाग्यो त्यही पढाउनु मन लागेन भनेर फ्याट्टै बिदा गरिदिने, अनि यस्तो आफ्नो मनमर्जी गर्न मिल्छ सर सरकारी विद्यालयमा?
पढाउन मन नलागेर होइन सर, यसमा चाहिँ के हो भने अब शोक मनाउने भनिसकेपछि
त्यो त शोक मनाउने आइतबार मनाउन सक्नुहुन्थ्यो होला नि।
सहभागिताबाट चाहिँ गर्ने भनेर अहिले त पहिलो स्कुल लाग्यो, अब सबैजना विद्यार्थीहरू पनि थोरै आफ्नो आउनु भएको छ, सबैलाई जानकारी गराएर भोलि अब शोक मनाउने भन्ने भइसकेपछि
तपाईँहरूले चाहिँ हिजो भोलि यो मनाउने भनेर सूचना निकाल्नु पर्थ्यो होला नि त। त्यसो भए सोमबार हामीले यो मनाउने, सबै विद्यार्थीहरू उपस्थित रहनुहोला भनेर गर्नु पर्थ्यो होला।
निकाल्न पर्थ्यो, निकाल्न बिर्सिएछ सर। अब यसमा यी कुरा भयो,
अब तपाईँले केही दिन अगाडि यहाँको स्थानीयले भन्नुभएको थियो फेसबुक वालमा विद्यालय सञ्चालन हुँदैछ भनेर लेख्नु भएको थियो। त्यसै गरी हाम्रो विद्यार्थीको यो कारणले यसरी भएकोले सबै विद्यार्थीहरू उपस्थित भइदिनु होला, विद्यालय व्यवस्थापन पनि आउनु पर्ला, अभिभावक सङ्घ पनि आउनु पर्ला, सबैले जानकारी गर्नु पर्यो नि। तपाईँहरू आफ्नो मनमा शिक्षकले जे मन लाग्यो त्यही गर्न मिल्छ? यो शिक्षकको मात्र विद्यालय हो?
हामीले त्यस्तो गरेका छैनौँ सर।
हजुर,
हामी शिक्षक विद्यार्थी अभिभावकको त्रिकोणात्मक सम्बन्धमा विद्यालय सञ्चालन भएको छ।
त्यहाँ त अभिभावक विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी छैन भन्नुभएको छ, रेकर्डमा भन्नुभएको छ हामीसँग।
यहाँ विवेकलाई हिजो जानकारी भएन। अब हामीले चाहिँ अब विद्यार्थी
हिजो त जानकारी भएन, आज गर्न सक्नुहुन्थ्यो होला नि बिहान त। पर अध्यक्षलाई टेर्नुहुन्न तपाईँले?
सर यस्तो भयो, अब यहाँ सुन्नु त, अब टेर्ने नटेर्ने कुरा होइन कि यो इमिडिएटमा के छ भने शोक मनाउने भन्ने कुरा आएको हुनाले चाहिँ शोक मनाउने कुरा भएको हो।
त्यो त अरू विषयमा तपाईँ सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा लेख्न सक्नुहुन्छ, विद्यालय ल सञ्चालन हुँदैछ विद्यार्थीहरू भनेर लेख्न सक्नुहुन्छ। यो शोक विदा हुँदैछ भनेर किन लेख्न सक्नु भएन? विद्यालयको पनि आफ्नै फेसबुक आइडी होला, अन्य अन्य सामाजिक सञ्जाल होला, या चाहिँ त्यो पनि नभए एउटा विद्यार्थीहरू चाहिँ कता तपाईँले टाँस्ने बनाउनु भएको छ, सूचना बोर्ड होला, त्यहाँ टाँस्ने त व्यवस्था त छ त, किन गर्नु भएन त्यो?
सूचना सबै प्रकाशन हुन्छ सर है। अब आज चाहिँ भुलवश चाहिँ भएको हो।
यो कमजोरी चाहिँ तपाईँहरूले स्वीकार्नुहुन्छ होइन?
स्वीकारेँ नि त।
हस्, धन्यवाद छ यहाँलाई। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको विद्यालय समय अगावै बन्द भयो भन्ने छ, तपाईँलाई कुनै जानकारी छ?
यो विषयमा आधिकारिक रूपमा मलाई चाहिँ अहिले खासै त्यो जानकारी भएन। अब के कति कारणले त्यो बन्द भएको भन्ने कुराहरू म प्रशासनसँग।
हजुर,
हजुर
तपाईँले त्यसको विषयमा चाहिँ विद्यालय प्रशासनले जानकारी गराएको छैन।
हजुर, त्यो विषयमा मलाई चाहिँ अहिले जानकारी गरेको छैन। के कति कारणले चाहिँ विद्यालय अब त्यो बन्द भएको हो वा आज चाहिँ पानी परेको कारणले अब विद्यार्थीहरू नआएको हुँदा अब वा कम अब जहाँ जनशक्ति भएको हुँदा त्यो बन्द भएको हो वा अब अन्य केही अब कारणले चाहिँ भएको, म एकछिन प्रशासनसँग बुझेर
अब तपाईँको विद्यालयलाई मात्रै पानी पर्ने हो कि यो नेपालभरमा त थुप्रै ठाउँमा विद्यालय सञ्चालनमा छन्, तपाईँको घोडाघोडीमा पनि सबै ठाउँमा विद्यालय सञ्चालनमा छन्। अन्य विद्यालयलाई
एउटा कारण भन्न खोजेको हो मैले।
आज त तपाईँले पानी पनि परेको छैन त, यहाँ हल्का पर्यो, त्यति तपाईँले भने जस्तो पानी परेको छैन।
ए, म अलि बाहिर भएको हुँदा अनि बाहिर भएको हुँदा त्यहाँको अवस्था के कस्तो हो मैले चाहिँ बुझ्न पाएको छैन।
पानी परेकै भए पनि विद्यार्थी आएन होला, शिक्षक त आउनु पर्यो नि।
यो बारेमा चाहिँ म हजुर
10 to 5 चाहिँ प्रशासन खुल्ला हुनुपर्छ होला, यहाँ चाहिँ तपाईँको चाहिँ यो गेटहरू खुल्ला हुनुपर्छ होला, यसमा तपाईँहरूको ध्यान जाँदैन?
त्यो हुनु हजुर हजुर त्यसमा ध्यान गइरहेको छ। अब यो विद्यालयमा चाहिँ सुधारको निम्ति चाहिँ अब थुप्रै कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर,
तर अब आज के कति कारणले भयो भन्ने कुराहरूमा चाहिँ म अनभिज्ञ भएको हुँदा
यो बन्द विद्यालय बन्द भएपछि त तपाईँलाई चाहिँ एउटा विद्यालय व्यवस्थापनको एउटा अध्यक्षलाई जानकारी हुँदैन यो विषयमा?
हुन्छ, तर अब के कति कारणले अलिकति अब भएन।
अब सयौँ विद्यार्थीहरू यहाँ पढ्न आउँछन्, शिक्षा लिन आउँछन्, एउटा चाहिँ शिक्षा राम्रो होला भनेर तपाईँ जतिको व्यक्तिलाई चाहिँ यहाँ अध्यक्ष बनाइएको छ, तपाईँहरूलाई चाहिँ जानकारी हुँदैन, अनि कर्मचारीलाई चाहिँ कसरी तपाईँले टेर्दैनन् र?
अब त्यो विषय एउटा छलफलको विषय भयो।
हजुर
यो छलफलको विषयलाई चाहिँ अब हजुरको त्यो सुझाव सल्लाह, हजुरको त्यो उसबाट पनि अब अभिभावकको सुझाव सल्लाहले पनि अब यसलाई चाहिँ अलिकति मूर्त रूप दिनेछ भन्ने कुराहरू पनि हजुरलाई विश्वास पारेँ मैले।
हजुर,
अब म आफ्नो विशेष कामको सिलसिलामा बाहिर भएको हुँदा अब त्यो के कति कारणले बन्द गरिएको हो, अब यो म चाहिँ प्रशासनसँग बुझेर म यो चाहिँ अब फेरि पनि तपाईँहरूको चाहिँ यो मिडिया मार्फत सार्वजनिक गर्नेछु।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकबिन, हामीसँग घोडाघोडी नगरपालिका शिक्षा शाखाकै छैटौँ अधिकृत मानबहादुर मल्ल सर हुनुहुन्छ, उहाँसँग हामी टेलिफोनमा सम्पर्क गरिरहेका छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
यो घोडाघोडी नगरपालिका वडा नम्बर 11 मा रहेको पहलमान सिंह मेमोरियल प्राविधिक विद्यालयले कुनै पनि सूचना जारी नगरिकन विद्यालय चाहिँ बन्द गरेको छ भन्ने सूचना अभिभावकले हामीलाई दिइसकेपछि यहाँ रिपोर्टिङको क्रममा आयौँ र सो अवसरमा विद्यालय बन्द भएको हिसाबले हामीले पायौँ। यस विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षले हामीलाई कुनै पनि जानकारी छैन, विद्यालयले जानकारी गराएन भन्नुभएको छ अध्यक्षले, होइन? परले चाहिँ हाम्रो त्रुटि भयो, यो नगर्नुपर्ने थियो, भयो यताउता भनिराख्नु भएको छ। यस विषयमा यो गर्न मिल्छ कि मिल्दैन, तपाईँहरूको अनुगमन हुन्छ कि हुँदैन, यस विषयमा के भन्नुहुन्छ?
त्यस्तो सर, अनुगमन त नहुने कुरो भएन होइन।
हजुर,
अब हाम्रो नगरपालिकाभित्र रहेका सामुदायिक संस्थागत सम्पूर्ण माध्यमिक विद्यालयको अनुगमन गर्ने दायित्व हाम्रो नगरपालिकाकै हो होइन। अनुगमन चाहिँ नियमित हुन्छ र त्यस सम्बन्धमा हजुरले जुन बिना जानकारी शोक बिदा गर्यो भन्ने विषयमा चाहिँ बिना जानकारी शोक बिदा नगर्नुपर्ने हो होइन। विद्यालयले चाहिँ जानकारी दिएर मात्रै यदि शोक बिदा दिने थियो भने विद्यालयले जानकारी दिएर अग्रिम जानकारी दिएर बिदा गर्नु पर्थ्यो होइन। अब यो गलत भएको छ, जानकारी नदिकन बिदा गर्नु भनेको
जानकारी चाहिँ मौखिक दिन मिल्यो कि लिखित दिनुपर्छ सर, के छ प्रावधान?
लिखितै जानकारी दिनुपर्दछ होइन।
हजुर
विद्यालयको लेटर प्याडमा लिखित जानकारी दिएर विदाको अग्रिम सूचना निकालेर बिदा गर्नु पर्थ्यो, शोक बिदा दिनुपर्ने थियो भने होइन।
हजुर
त्यसमा विद्यालयको सरासर गलत नै हो। अब त्यसमा के भएको रहेछ, अब हजुरको जानकारी अनुसार त्यो भयो होइन।
हजुर।
अब के रहेछ, अब के भएको रहेछ हामी विद्यालयमा पनि बुझ्छौँ होइन, प्रज्ञलाई पनि सम्पर्क राख्छौँ, के भएको रहेछ त्यसको बारेमा हामी बुझ्छौँ सर।
अब यस्तो खालको भेटियो भने भोलि तपाईँहरूको शिक्षा शाखाले कारवाही गर्छ त?
अब गलत हो होइन।
यो खालको गलत भएको भोलि पुष्टि भयो भने तपाईँहरूको शिक्षा शाखाले कारवाही गर्छ?
अब त्यो त्रुटि चाहिँ संशोधन गर्नुपर्छ उहाँले होइन।
हजुर,
त्यस्तो त्रुटि गर्न चाहिँ मिल्दैन।
तपाईँहरूको शिक्षा शाखाले कारवाही गर्न सक्छ कि सक्दैन?
त्रुटि भयो भने अब त्रुटि अब त्यो हेर्नुपर्छ होइन सर। अब त्रुटि कस्तो किसिमको त्रुटि हो, कारवाही त त्रुटि भएपछि कारवाही त भइहाल्छ होइन। अब त्रुटि कस्तो किसिमको त्रुटि हो, त्यो के हो त्यो पहिला त बुझ्नुपर्छ हामीले होइन, के भएको हो त्यो कुरो चाहिँ बुझ्नुपर्छ, त्यसपछि हामी हेर्छौँ सर।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।